दुग्ध विकास संस्थानले काठमाडौँ महानगरपालिकालाई 31 वर्षको सम्पत्ति कर एकै पटक तिरेको छ। गत पुस 28 गतेको मूल्याङ्कन बमोजिम संस्थानले रु 1,02,87,926 सम्पत्ति कर महानगरलाई तिरेको हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
महानगर 26 सचिव केदार रिमालका अनुसार संस्थानले आर्थिक वर्ष 2049-50 देखि आर्थिक वर्ष 2081-82 सम्मको घर जग्गा सम्पत्ति कर बुझाएको हो। संस्थान सहित सरकारका स्वामित्वमा भएका 12वटा व्यावसायिक सङ्घ संस्थालाई कर दाखिला गर्न महानगरको राजस्व विभागले यसअघि नै पत्रचार गरिसकेको थियो। महानगरले जारी गरेको राजस्व ऐन 2075 तथा आर्थिक ऐनले सम्पत्ति करको दर, रेट तथा सङ्कलन प्रक्रियाबारे व्यवस्था गर्दै आएको छ। जसअनुसार नक्सा पास भएको 2 वर्षलाई निर्माण अवधि मानेर त्यसपछिको अवधिदेखि घर जग्गा सम्पत्ति कर गणना हुने व्यवस्था रहेको राजस्व विभागका प्रमुख दीपक अधिकारीले जानकारी दिएका छन्।